भित्र दुईजना केटीहरू सेतो लुगा लगाएको आउँछ।
आउँछ है। तिनीहरूले के गर्छ तपाईँलाई?
तिनीहरूले केही न केही नाच्छन् मात्रै।
नाच्छन्। तपाईँ बेहोस हुँदा नाच्ने कि अथवा
आँखा चिम्म गरेको त्यो।
त्यति बेला तपाईँले त्यो देख्नुहुन्छ दुईवटा केटीहरू कस्तो लुगामा, कस्तो सेतो ड्रेसमा,
सेतो। सेतो मात्रै, कपाल खुल्ला हुन्छ त्यति।
कपाल खुल्ला हुन्छ, के के लाएका हुन्छन् तिनीहरूले लुगा बाहेक अरू अरू केही हुँदैन।
सेतो लुगा मात्रै, अरू केही हुँदैन।
नमस्कार दर्शकवृन्द, यति बेला हामी कालझाँक्री गुरुकोमा छौँ। विशेष गरी राजु माता भनेर पनि उहाँलाई चिनिन्छ। युमा रानी विशेष उहाँले चाहिँ सात बहिनीलाई चाहिँ पूजा गर्नुहुन्छ, सात बहिनीलाई आफ्नो गुरु मानेर पूजा गर्नुहुन्छ। जेठी माइली साइली काइली अन्तरी जन्तरी होइन गर्दै कान्छीसम्मको देवीहरू, देवी सात थान यानि सात स्टेप उहाँको सातवटा तलामा थान बनाएर सातवटा देवीको प्रतिनिधित्व प्रतिमूर्ति बनाएर उहाँले गुरु थापेर आफ्नो पूजाआजा गर्नुहुन्छ र बिमारीहरूको झारफुक गर्नुहुन्छ। र आज एकजना एकजना त्यस्तो नानी छ जो नानी पहिला निकै सिकिस्त बिमारी छ र अहिले उपचारार्थ छ, उपचार राम्रो भइरहेको छ। के कस्तो भइरहेको छ म बिमारीसँग बुझ्न चाहन्छु। नानी नमस्ते, तपाईँको नाम के हो?
नमस्कार। पवित्र अधिकारी।
पवित्र अधिकारी। तपाईँलाई के हुन्छ, के हुन्थ्यो
सुरुमा चाहिँ काम्ने आउँथ्यो, रुने चिच्याउने त्यस्तै, अनि त्यहाँदेखि मलाई थाहा छैन।
त्यस थाहा छैन के हुन्थ्यो? त्यसपछि भक्कै लड्ने थाहै हुँदैन।
थाहा हुँदैन थियो।
कति घन्टापछि अथवा कति मिनटपछि चाहिँ होसमा आउँथ्यो?
15-20 मिनट।
हजुर, 15-20 मिनटपछि चाहिँ होसमा आउनुहुन्थ्यो। त्यति बेला कस्तो लाग्थ्यो तपाईँलाई?
त्यस्तो केही भए नै छैन जस्तो लाग्थ्यो।
तपाईँलाई सुरुमा यो रोगले छोप्दाखेरि चाहिँ के महसुस हुन्छ तपाईँलाई?
त्यही खुट्टाहरू लालाक लुलुक हुने अनि एक्कासी भेट्ने।
एक्कासी आँखा देखिँदैन, अँध्यारो हुन्छ, कालो मैल अँध्यारो भएर
अनि भित्र दुईजना केटीहरू सेतो लुगा लगाएको आउँछ।
आउँछ है। तिनीहरूले के गर्छ तपाईँलाई?
तिनीहरूले केही न केही नाच्छन् मात्रै।
नाच्छन्। तपाईँ बेहोस हुँदा नाच्ने कि अथवा
आँखा चिम्म गरेको त्यो।
त्यति बेला तपाईँले त्यो देख्नुहुन्छ दुईवटा केटीहरू कस्तो लुगामा, कस्तो सेतो ड्रेसमा,
सेतो। सेतो मात्रै, कपाल खुल्ला हुन्छ त्यति।
कपाल खुल्ला हुन्छ, के के लाएका हुन्छन् तिनीहरूले लुगा बाहेक अरू अरू केही हुँदैन।
सेतो लुगा मात्रै, अरू केही हुँदैन।
त्यो धामी झाँक्रीले लाउने जस्तो फरिया चोली लाउँछ कि कस्तो खालको सेतो ड्रेस?
होइन, मतलब यस्तैसम्मको फुल बाउला हुन्छ, एक सेतो मात्रै हुन्छ।
पुरै सेतो, खुल्ला कपाल, अनुहार देखाएको हुन्छ हुँदैन? अनुहार छोपेको हुन्छ भनेपछि पक्कै पनि त्यो नराम्रै चिज रहेछ होइन? त्यो कति बेर नाच्छ?
होला। त्यो आँखा नखोलुन्जेलसम्म।
नाचिरहन्छ। तपाईँको अगाडि नाच्छ या पछाडि?
अगाडि नै।
अगाडि नाच्छ। अनि के भन्छ तिनीहरूले भन्न चाहिँ तपाईँलाई?
केही भन्दैन, केही न केही।
गर्न के गर्छ? नाच्छ नाच्छ, अनि तिनीहरू नाच्न छोडेपछि तपाईँको होस खुल्छ।
अनि
तपाईँ बिउजिँदाखेरि कस्तो लाग्छ?
केही भए नै छैन जस्तो लाग्छ।
हो, केही भएको छैन, निदाएको सपना देखे जस्तो हुन्छ है। यस्तो बिमारी कहिलेदेखि भएको तपाईँलाई?
2 वर्ष हुन आँट्यो।
2 वर्ष हुन आँट्यो। अनि तपाईँलाई यो बिमारले कहाँ कहाँ भेट्छ, कुन अवस्थामा? राति, दिउँसो, मध्याह्नमा अथवा मध्यरातमा?
पहिले चाहिँ राति भेट्थ्यो, अहिले चाहिँ दिउँसो पनि राति पनि भेट्छ।
दिउँसो पनि राति पनि भेट्छ, जहाँसुकै अवस्थामा, खाना खाएको बेला होस्, अब जङ्गलमा गएको बेला,
त्यस्तोमा भेट्दैन। त्यस्तो मतलब धेरै उ त्यो कस्तो कस्तो भयो भने मात्रै 12, 2, 3 त्यस्तोखेर।
स्कुल गएको बेला पनि भेट्छ। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
7मा।
7मा पढ्नु हुँदैछ। स्कुलमा पनि त्यो बिमारले भेट्यो तपाईँलाई, छोप्यो? त्यो भएर तपाईँको स्कुल अहिले के छ, ग्याप छ कि के हो? हो, स्कुल गइराख्नु भएको छैन किनकि बिमारले गर्दाखेरि है। त अब यस्तो भइसकेपछि तपाईँ कहाँ कहाँ जानुभयो
दर्शन गर्नु मन्दिरहरू।
पूजा आजा गर्न अथवा तपाईँको उपचारको लागि के के गर्नुभयो?
सबै थोक गऱ्यौँ, हलेसी गयौँ, मनोकामना, काठमाडौँ सबैतिर गयौँ।
सबैतिर जानुभयो। सबैतिर जाँदाखेरि, मन्दिरतिर जाँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई? के देख्नुहुन्छ मन्दिरमा जाँदाखेरि?
केही न केही
जस्तो मनोकामना हलेसी जाँदाखेरि के भयो?
कस्तो खुट्टाहरू
जिउ काम्ने, खुट्टा काम्ने, ललाकलुक हुने हुन खोज्थ्यो, तर त्यहाँ बेहोस हुनु भन्नु कि भएन?
त्यस्तै हुन खोज्थ्यो।
तपाईँ कम्पा आयो कि आएन?
खै हलेसीमा चाहिँ गुरुले के के गरिदिनु भयो त्यतिखेर ध्यान गर्न लगाउनु भएको थियो, त्यहाँदेखि थाहा छैन।
जस कम्पाहरू आउँछ आउँदैन त्यहाँ? हात खुट्टा काम्छ काम्दैन, शरीरहरू काम्छ काम्दैन,
थाहा त्यो सुरु सुरुमा चाहिँ हात खुट्टाहरू त्यस्तो हुन्छ, त्यहाँदेखि थाहा हुँदैन।
थाहा हुँदैन। त्यहाँ पनि बेहोस हुनुभयो मन्दिरमा गएको बेला नि?
थाहा छैन।
थाहा छैन। ल म को कोसँग जानुभएको थियो तपाईँ?
हामी सबैजना गएको थियौँ, आमा, अङ्कल, गुरु सबैजना।
ए हो, सबैजना। कहिले गएको?
हामी आएको 3-4 दिन भयो।
अब तपाईँको पहिलाको बिमार जो छ त्यो कारणले तपाईँ उपचार गर्नमा यहाँ गुरुसँग हुनुहुन्छ। गुरुले कस्तो खालको उपचार गरिरहनु भएको छ, तपाईँलाई कस्तो भइरहेछ? त्यो उपचारले केही तपाईँलाई सन्चो भइरहेको छ,
धेरै भइरहेछ पहिलेभन्दा।
राम्रो भइरहेको छ? पहिला जस्तो बेहोस हुने?
अह।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ, जो बिमारी एकजना बहिनी हुनुहुन्थ्यो पवित्र, उहाँको चाहिँ हजुरआमा हुनुहुन्छ। तपाईँ हजुरआमा हो?
हजुर हजुर, मेरो अम्बिका भट्टराई हो।
तपाईँको नाम? यता दाई हुनुहुन्छ, तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँको नाम?
म छिमेकी, म धनबहादुर कार्की।
ए, जो पवित्र बहिनी नानीलाई देख्नु भएको थियो, तपाईँले सुरुमा कस्तो देख्नु भएको थियो?
मैले अवस्था एकदम गम्भीर देखेको हो।
गम्भीर देखाएको थियो।
अहिले धेरै सुधार भइरहेको छ नानीको। जस उहाँले अहिले राम्रोसँगले गर्दै जानुभयो भने उहाँको केही लक्षण चाहिँ राम्रै होला जस्तो लाग्यो मलाई पनि।
बिमारी ठिक हुन्छ भन्ने तपाईँले पनि आकलन गर्नु अहिले देखिरहनु भएको छ होइन?
हजुर हजुर, किनभने ल्याएको दिनदेखि मैले देखेको छु नानी कस्तो अवस्थामा आएको थियो र अहिले कस्तो अवस्था हुँदैछ।
पहिला के छ?
अब गरेको उहाँले गुरुले भनेअनुसारले जानु पर्यो। त्यसमा 100मा 100 त हुन्न होला सक्छ, हुनु पनि सक्छ, नसक्नु पनि सक्छ, नहुनु पनि सक्ला, तर गर्दै गयो भने हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् तपाईँले देखिरहनु भएको छ कि त्यो क्रमशः ठिक हुँदै आएको देखिरहनु भएको छ होइन?
हजुर हजुर, सुधार भइरहेको छ।
तपाईँ एउटा साक्षीको रूपमा हुनुहुन्छ।
हजुर,
अन्त लु भन्नुहोस्, तपाईँको नातिनी जो अघि उहाँले बिमार भन्नुभयो, उहाँ बहिनी नानीले भनेको जस्तै बिमार हो?
हजुर। हो। अब काहीँ स्कुलहरू जानु नहुने, घरमै बस्दा पनि अब स्कुल छुटाएर घरमै राखेँ, त्यो तब पनि भेटी नै रहेको, स्कुलमा पनि धेरै नै भेटो। अनि त्यस पछाडि अब यहाँ आएपछि चाहिँ अहिले उहाँ गुरुले गर्दै गरेपछि चाहिँ अहिले चाहिँ भेटेको छैन, राम्रो हुँदैछ।
राम्रो छ, सुधार भइयोस्।
अब हुन्छ भन्ने आशा नै राखेर म यहाँ आएर नानी लिएर आएको छु। अब हुन्छ नै भन्नुभएको छ उहाँले पनि, मलाई पनि विश्वास लागेको छ। भेटेको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई विश्वास।
पहिला त्यो बिहोस हुँदाखेरि कति मिनट कति घन्टा जति बिहोस हुन्थ्यो?
आधी घन्टा 10-15 जनालाई आइमाईले त छुनै नसकिने, लाठे नै चाहिन्थ्यो। लाठे छोरा मान्छे दह्रो दह्रो 5-6 जना 7 जना 8 जना चाहिन्थ्यो उसलाई समाउन, भुत्ल्याउने, चिथर्ने, रुने, हाँस्ने, कराउने, म जान्छु, मलाई छोडिदे, म यहाँ बस्दिनँ, मलाई बोलाउँदैछ, मलाई उ गर्दैछ भनेर भन्ने क्या।
है, त्यस्तो थियो।
अहिले पहिले चाहिँ, अहिले त्यो आशा छ मलाई पुरा, अब विश्वासले नै आएको।
जे होस् राम्रो हुन्छ भन्ने तपाईँलाई आशा छ। ल के भन्नुहुन्छ अन्तमा गुरुलाई?
गुरुलाई के भन्नु, अब निको पारिदिनुहुन्छ भन्ने आशा छ, त्यही नै हो, अरू के भन्नु र।
ल हुन्छ दाइ, के छ अन्तमा केही भन्नु?
हस्,
मलाई अब के हो, नानीलाई राम्रो होस्, देख्न पाइयोस्, त्यही नै मलाई चाहिँ खुसीको कुरो छ होइन।
त्यही नै अब हाम्रो।
ल यता हुनुहुन्छ हाम्रो राजु श्रेष्ठ होइन, कालझाँक्रीले विशेष परिचित हुनुहुन्छ। राजु माता, युमारानी, ठकुरानी, महारानी होइन, सातै बहिनीलाई पूजा गर्ने। ल गुरु, के हो तपाईँ खास नानीलाई के भएको बिमारी?
अब यो यिनीहरूको चाहिँ यसको चाहिँ कस्तो रहेछ भने पहिलादेखिको जुजुबाजादेखिको लिएर चाहिँ कुलहरू एक त होइन। अब 2-4 वर्ष भएछ अब यसलाई बिमारले भेटेको। अब त्यो चाहिँ मलाई उसको अब त्यो घरमा के के हुन्थ्यो कसो हुन्थ्यो त्यो मलाई थाहा भएन। अनि कहाँबाट अब यिनीहरूले युट्युब हेरेर ल्याइ अब यस्तो भनेर यो हाम्रो यी माइजूले चाहिँ युट्युब सिउटुब अब त्यो त्यस्तै त हो। मेरो युट्युब अब को कोले हेर्छ हेर्छ युट्युबबाट हेरेर यिनीहरूले के भन्यो भने लु त्यतिखेर पनि भेटिरहेको थियो।
युट्युबहरूबाट हेरेर।
अब भेट्दाखेरि पनि मैले यहाँबाट दुईचोटि हेरेँ। अब खासै मेरो छेउमा चाहिँ अलिकति भेटेको छैन, हिजो अलिकति भेट्यो। म त्यो मेरो अलिकति लिङ्क चाहिँ होला होइन, भिडियो होला। यसको चाहिँ कस्तो रहेछ भने नि बिमारी मेन कुरो अब ओझा बिजुवा धामी झाँक्री होइन गर्ने कार्यहरू अब यसलाई गर्दाखेरि चाहिँ फेदबाट टुप्पातिर लगो, टुप्पाबाट तल झार्नुपर्ने। अब विभिन्न किसिमको चढाएपछि जो जो जङ्गली छ, सिकारी छ, जागित्र छ, अब त्यसलाई हरेक कुरा चाहिँ अब तपाईँको भोगनीति दिएपछि त त्यो बिमारी निको हुँदैन। एकदम डेन्जर बिमारी हो। यस्तो बिमारी हो कि बिमारी भेटेपछि तपाईँको सातौँजनाले पक्रिँदा पनि फ्याल्ने क्या, त्यस्तो खालको बिमारी क्या, त्यस्तो तागत आउने क्या, त्यस्तो तागत आउने।
त्यत्रो तागत आउँछ है।
अब त्यो मुखै बाङ्गो हुने पनि होइन, त्यो हात खुट्टा फर्काउने पनि होइन। अब जङ्गली भनेको त जम्मा 4-5 किसिमको हुन्छ, अब त्यो हजारौँ किसिमको हुन्छ। अब त्यो त जुन पहिलादेखिकै धामी मजाले भेटेको, अब शुद्ध शाकाहारी जस्तै भयो होइन, अब फलफुलबाटै भइदिएको भए धेरै राम्रो पनि हुन्थ्यो। अनि त्यही सबै अब क्याच गरेर सबै धामी झाँक्री अहिले त मिसमास गरेर चाहिँ अनि बिगारिदियो।
सबै चाहिँ नै मिश्रित भयो, मिश्रित भएकोले गर्दाखेरि उहाँलाई साह्रो गाह्रो।
अब जे होस् अहिलेसम्म चाहिँ अब धेरै ठाउँ लगियो होइन, धेरै ठाउँ गरियो, अब दुई चार ठाउँ बाँकी पनि छ। अब यसको बिमारी हेर्दाखेरि चाहिँ कान्छी महारानी रुद्रदेवी है, कान्छी महारानी रुद्रदेवी भनेको फलफुल मात्रै खाएर बस्ने, त्यो यज्ञ धारणी भन्छ।
देवी देवता चढेको कि जागित्र चढेको त?
एक जागित्र, अब जागित्र भन्दा पनि त्यही देवी देउता हो, जङ्गली भनेको पनि त्यही देवी देउता हो होइन।
होइन, देवी देवता र जागित्रमा त फरक छ नि त। जागित्र होइन र?
जागित्र त होइन, जागित्र होइन, यसको जागित्र भनेको त्यसको आत्मा तान्दाखेरि
जागित्र भनेको नराम्रो चाहिँ नि भूत आत्मा। देवी देवता चढेको भनेको त राम्रो मान्छेलाई राम्रो गर्छ नि त्यसले त, माता उत्रिन सक्छ होइन?
यस्तो हुन्छ। जागित्र भए यसको केही यान्त्राहरू बग्नुपर्ने त्यो बग्दै बग्दैनन् होइन। अब देवी देउताको चाहिँ अलिक चाहिँ लक्षण देखिन्छ, अब त्यसैमा त हो भूत प्रेत, अब त्यही देवी देउताकै लक्षण त हुने हो। र महारानीपट्टिबाट चाहिँ अब कुन चाहिँ कुन चाहिँले चाहिँ अब यो के अरे माई, ओइ तँलाई कुन माताले क्या के उत्रिन्छ भन अरे, माईको माता उत्रिन्छ भन अरे, कसैले के कसैले के, कसैले परेवा भाका, कसैले जे होस् मैले गरिकन चाहिँ अहिलेसम्म यसलाई अब अझै कुनै गर्न बाँकी नै छ त्यति
माईको माता उत्रिन्छ।
राम्रो छ।
खास।
के छ नानीको देवी देवता चढेको आङमा हो या सिकारी भूत प्रेत आत्मा मतलब जागित्र चढेको, दुईटामा एउटा भयो।
यसको त देवी देउतै आङमा चढेको हो, देवी देउतै हो।
देवी देवतै हो। के छ यिनलाई चाहिँ उतार्न सकिने अवस्था छ? माता उत्रिने सम्भावना छ?
त्यो त अब बस्दै गयो गर्दै गयो, अब उनीहरूले पनि अब ध्यान दिनु पर्यो। अब मैले मात्रै ध्यान दिएर हुँदैन, ल म उतार्छु अब म गर्छु भन्यो भने अब मेन उत्रिन्छ भनौँ न, सम्भावना छ।
सम्भावना छ भनेपछि माता उत्रिने सम्भावना छ।
अब मैले मात्रै ध्यान दिएर भएन नि त, यिनीहरूले पनि ध्यान दिनु पर्यो। म माता पट्टि नै हो या यसले पनि बोल्नु पर्यो कुनै शब्द होइन। अब मैले मात्रै बोलेर भनेर ऊ हुँदैनन्। अब ध्यान तपस्या गर भने यसलाई जब माता उत्रिने उसको लक्षण छ, यो जागित र पितृबाट नै यसलाई बिगारेका छन्। अब त्यस्तै त्यस्तै भएर यसको घरिघरि यो दिमागले काम पनि गर्दैन, घरि के भन्छ घरि के भनिदिन्छ, घरि कता जाउँ भन्छ कता के होइन, त्यस्ता त्यस्ता हुन्छन्। अब यसको जबसम्म त्यो अङ्गमा भएको देउता खुलस्त रूपमा चाहिँ उसले खेल्न पाउँदैन तबसम्म यसको यत्तिकै नै हो जिन्दगी। राम्रो चाहिँ अब तपाईँको कस्तो हुन्छ भने उसलाई चाहिँ बटारेको बटारेकै गर्छ। तर अहिले धेरै अब यहाँ राम्रो पनि भइरहेछ। अब मैले गरिकन होइन, पहिला छिनको छिन भेट्थ्यो भने अहिले राम्रै भइरहेछ। अब यी बिमारलाई सुधार हुन्छ, सुधार भइरहेको छ होइन।
सुधार भइरहेको छ, राम्रो हुन्छ होइन त? ओके, के छ गुरुप्रति कतिको विश्वास लागिरहेको छ कि अब म गुरुसँग छु, गुरुले उपचार मलाई गरिरहेको छ, मलाई ठिक हुन्छ भन्ने लागिरहेको छ नानीलाई?
अँ, धेरै लागिरहेछ।
हो, लागिरहेको छ। तिम्रो नाम के अरे नानी?
पवित्र अधिकारी।
पवित्र। अच्छा, अब दर्शकवृन्द, मान्छेको धामी झाँक्री देवी देवता जे छ एउटा आस्थाको एउटा चाहिँ नि धरोहर पनि हो। हामीले पुर्खौँदेखि पुस्ताौँदेखि मान्दै लिएको एउटा परम्परागत एउटा हाम्रो चाहिँ धर्म पनि हो। जसको कारणले गर्दाखेरि देवी देवता हुन्छ, भूत प्रेत पनि हुन्छ, धामी झाँक्री पनि हुन्छ, अथवा डाया डङ्केनी बोक्सी पनि हुन्छ भन्ने कुरा हो। त वास्तवमा त्यो अदेखा सच्चाइ भन्छ नि, जो कुरा हामीले अदृश्य रूपमा चाहिँ हामीले महसुस गर्ने कुराहरू, हामीलाई चाहिँ साह्रो गाह्रो पार्ने कुराहरू यिनै हामीले अब हाम्रो नेपाली एउटा परम्परा हो जो नानीको उपचार भइरहेको छ। के छ अहिले राम्रो जाति भइरहेको छ?
अँ।
वास्तवमा धामी झाँक्रीप्रति कतिको विश्वास लाग्थ्यो, लाग्छ नानीलाई?
अँ, पहिला चाहिँ लाग्दैन थियो, यो बिमारले भेटाइकन चाहिँ अहिले लाग्न थाल्यो।
अहिले लाग्न थाल्यो कि वास्तवमा नै धामी झाँक्री पनि हुँदो रहेछ, चाहिने रहेछ र मान्छेलाई धामी झाँक्रीको बिमार पनि लाग्दो रहेछ होइन त?
अँ। अँ।
ओके, र नानीको अब सुस्वास्थ्यको कामना गर्दै तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस् र के भन्नुहुन्छ अन्तमा गुरु?
अब अन्तमा के भन्छु भने नि, जे कुरा छ त्यही कुरा सही हुन्छ। अब कति प्रायः जस्तो मान्छेहरूले धामी झाँक्री भनेको यस्तो हुन् भनेर भन्छन् होइन। अब यो जुन मेरो अब युट्युबहरू योभन्दा पहिला पनि अब धेरैले हेर्नुभयो होला है, कति प्रायः जस्तो मरौ परौको पितृ जागित र कुल थानीहरू जति पनि अङ्गमा बिग्रेको आदि कल्चर, अब जन्म जन्म भएन बच्चा सम्बन्धी, अब धेरै जङ्गलीले भेटाएको चाहिँ हजुरहरूलाई म यस्तो सन्देश दिन्छु कि ल्याउँदा हुन्छ होइन। अब अहिलेसम्म गर्दै आएको कार्यहरू धेरै राम्रै पनि भइराखेको छ, तर आफूले पनि अलिकति ध्यान दिनुपर्ने कुरो हुन्छ। जो मेरो अहिले भिडियो हेर्नुहुँदैछ, देश विदेश कतार साउदी जहाँसुकै होस्, जहाँबाट भिडियो मेरो हेर्नुहुँदैछ उहाँहरूले देश विदेशबाट पनि कुनै फोटो कार्यबाट अब केही तपाईँको मोबाइल कन्ट्याक्टबाट होइन, जस्तै भन्छ नि अब भिडियो कलबाट पनि जोखाना हेरिन्छ।
भिडियो कलबाट पनि तपाईँ जोखाना हेर्नुहुन्छ।
अब त्यही हो, सबैभन्दा ठुलो कुरो विश्वास गर्नुपर्छ।
ल तपाईँको सम्पर्क नम्बर दिनुहोस्, तपाईँसँग आउन यदि कोही त्यस्तो भक्तजनहरू हुनुहुन्छ जो बिमारी हुनुहुन्छ, धामी झाँक्री सम्बन्धीको बिमारी हुनुहुन्छ भने हाम्रो गुरुलाई भेट्न चाहनुहुन्छ भने तपाईँको सम्पर्क नम्बर दिनुहोस्।
सबैभन्दा ठुलो कुरो विश्वास गर्नुपर्छ, विश्वास ठुलो हो। 9804352422।
यहाँ के छ यसमा वाट्सएप, इमो
वाट्सएप सबै छ, वाट्सएप इमो सबै छ।
सबैमा कल गर्न सकिन्छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ र आफ्नो आस्था अनुसार उपचार गराउन सक्नुहुन्छ भन्दै म प्रस्तोता कुशल किराँती उज्यालो हुन्छु। नमस्कार।